गाइस, यहाँ चाहिँ मन्दिर छ अनि
तिमी
आइसकेको छ लाछा पराठा।
लागिरहेछ है, कुहिरो लागिरहेछ।
जाडोले नि कस्तो सानो निकाल्नु भएछ त अन्त सानै निकाल्नु
ल गाइस, सुस्मिताको काम सुरु भयो अब।
होइन गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ मलाई बहिनीले अस्ति म जसकोमा गएको थिएँ नि सिक्किममा, हामी छाता
अहिले चाहिँ घाम लागेछ हौ पुरा।
के गरेको यो चाहिँ।
यहाँ पनि त यहाँ।
हेलो एभ्रिवान, नमस्ते, welcome and welcome back to my new video. Hope you are good. र हामी पनि राम्रै छ भन्दा नि यो चाहिँ घाँटी दुखिरहेछ र हामी चाहिँ बिहानै निस्किने भनेको थिएँ, भन्दा भन्दै यस्तो भइसक्यो दिन होइन। हामी चाहिँ आजबाट अबदेखि भ्लग स्टार्ट गरेको, किनकि अब ब्याग बाँधेको थियो किसिमले झऱ्यो नि त, सो त्यो भएर। अन्त मर्निङमा चाहिँ हामीले स्टार्ट गर्नै पाएन किनकि लेट भइसकेको थियो। यस्तो छिटो उठेर रेडी भएर चाहिँ हामी निस्केको होइन, किनकि अब छिटो गयो भने चाहिँ घामले पनि पोल्दैन नि त भनेर चाहिँ हामी छिटो निस्किनु खोज्यौँ। यतातिर कस्तो घाम है, बाफ्रे रहेछ नि, यस्तो घामले हो भने त अन्त मर्छ त हामी त पोलेर। सो त्यही भएर अब चाहिँ हामी निस्केको र हेर्दै गर्नु आफ्टर लङ टाइम बादमा चाहिँ हामी ससुराली भिजिट हुँदैछ। म चाहिँ ससुराली, घिसिङ चाहिँ आफ्नो घर होइन। सो गाइस, यसरी मजा चाहिँ मजा आइरहेको थियो, तर थाकेर पनि कस्तो भइरहेको थियो। अब घरमा गएर चाहिँ एकदम रेस्ट लिने हो होइन। म चाहिँ घरमा जाने साथै नुहाएर ल्यान्डिङ हानिदिन्थ्यो, यस्तो भइसक्यो थियो। घाँटी फेरि मलाई चाहिँ घाँटी यस्तो दुखिरहेको छ कि ठिक मिलेको पनि भएको छैन, त्यस्तै भइरहेको थियो नि त। भयो ल, केले कालो लाग्यो?
यसको लागि
यस्तो घुमाउनु यस्तो बिहान बिहान यस्तो चक्किलो घाम लागेको छ, 6:30 पनि भएको छैन, सोच्नुहोस् न कस्तो चाहिँ चक्किलो घाम लाग्यो। सो गाइस, यहाँ चाहिँ मन्दिर छ अनि यहाँ चाहिँ फुलहरू छ। घिसिङले चाहिँ यहीँबाट माला लगाइकन जाउँ होइन भन्दैछ। गाइस, मेरो भुवाई चाहिँ कस्तो भयो क्या, बेलुका कस्तो चक लाग्यो। हामी कहाँ पुगिसक्यो अब। आम्मा, कस्तो घाम लागेको नि। सो गाइस, हामी चाहिँ यहाँ बाख्राकोट आइसक्यौँ। यस्तो ज्यादा घाम लागिरहेछ। घिसिङ चाहिँ कन्फ्युज भएको कता रोक्नु भनेर। शीतल रोक्नु पोलिसक्यो, शीतलमा रोक्नु पोल्यो। ल्याइजाउँ होला हौ, कोही पनि छैन नि त। म त सुतेछु पो अहिले, तपाईँले नबोलाएको होइन।
ए अँ ल।
एकजना लड्छ होला नि। यो ब्याग बोक्नु त कस्तो यो। आया, मेरो यो ह्यान्डल खोल्यो नि त, यसमा पुऱ्याउनु पर्छ।
तिमी देखे
कस्तो शीतल हौ हेर्नु न। एक त यस्तो लुगा लगाएको कि मैले कालो, झन् कहिले घरमा गएर नुहाएर सुत्नु भइसक्यो।
आम्मामामा, प्लान चाहिँ यस्तो छ।
कसले लाँदैन,
अँ
कसले लाँदैन,
ल
लैजाने होइन? जाउँ अब, कहाँ उता,
ल।
यही छु म, कहाँ उता खोजेको। सो गाइस, हाम्रो चाहिँ ब्रेकफास्ट आइसकेको छ, लाछा पराठा अनि यहाँ चिया छ होइन।
बिहानै भिडियो सुट गर्छु भन्दै थियो, यति धेरै हतार भएको। अनि फेरि हामी बिहानै निस्किहाल्यो नि त छिट्टै नभ्याएर। मेरो घाँटी क्या दुखिरहेको छ क्या। एक त यस्तो गरम यहाँ, मैले कालो लुगा लगाएर छु लुगा नभएर। घरमा त छ नि, अब यहाँ लगेकै थिएन हामीले, त्यत्रो दिन बस्छ भनेर थाहा पनि थिएन नि त। सो गाइस, यहाँ चाल्सा आइपुगेको भर्खर आएको।
भर्खरै है। फिलहाल
हिँडिहाल्नु ए हिँडिहाल्नु।
फिलहाल
हेर्नु न कस्तो उयो लागिरहेछ, ट्रेन आउन आँट्दैछ, धुम्मा लागिरहेछ।
कस्तो धुम्म लागिरहेछ है, कुहिरो लागिरहेछ,
अँ जाडोले नि कस्तो भइसक्यो।
कस्तो फगी लागिरहेछ गाइस यहाँ त।
होइन मान्छेहरू चाहिँ यस्तो गर्छ नि त, अन्त चाहिँ एक्सिडेन्ट हुन्छ होइन। हेर्नु त खास गरी यस्तो चाहिँ गर्नु नि, सडनली आयो भने
आयो भने मरौँ
त्यही त भने आयो।
मरौँ भयो त्यस्तो
सो गाइस, त्यो ट्रेन त उयहीँ छ त अन्त।
लोकल होला नि।
यहाँ तक आएको भए चाहिँ अस्ति तपाईँलाई सजिलो पर्थ्यो नि।
हजुर।
मेरो भोइस चाहिँ कस्तो भइसक्यो। रेलवे ट्र्याक खै ट्रेन पनि आउँदैन। ए
एट्याक
खै ट्रेन गाइस, ट्रेन आउँछ भनेर यत्रो बेर पर्खेको त ट्रेन त आएन त। सवारी एकैछिनमा जाम भइहाल्यो नि। के गर्ने, ट्रेन आउँछ भनेर त
किया रे जो भी तूने कैसे किया रे, सदियों का मैं याद सूरज जागे मेरा कोई ना अब क्या भी कुछ लागे।
हामी चाहिँ घर आइपुग्न आँटेको
म त पुरा पानी परिरहेको रहेछ।
सो गाइस, अब चाहिँ हामी चाल्साको माथि आइसकेको छ। बाहिर नै घर आइसक्यो होइन। घिसिङले के अरे घिसिङ लास्टमा के भयो अरे?
आमा यहाँ त के के निकाल्नु पर्ने।
लिएर आउन म त थाकिसक्यो।
ल ल
ल ल बुद्ध। सो गाइस, घर पनि आयो। आमामा थाक्यो, अब नआएर सुत्छु एक घन्टा।
ल ल
ल त अन्त के हो त हो नि अन्त होइन। भोइस दबाई किनेन रहेछ है,
ल के को
घाँटी दुख्यो भने अब के को भन्नु। पोलिदिन्छ लु, कतिको यो छ। आमा के गरेको? म भाँडा त सानो निकाल्नु भएछ त अन्त, सानै निकाल्नु भएछ त। हो
यो हिजै लगाएर आएर दुख्यो।
के हो यो?
टोटाला फुल।
ए लु खाइहाल्नु, भोक लाग्यो भनेको होइन। आयो गाइस, हाम्रो हवेली, गाइस हाम्रो हवेली आइसके। ओ बहिनीले ब्याग अर्डर उयो गरिदिएको, अर्डर गरिदिएको भन्ने थियो, आएछ गाइस। घिसिङ बहिनीले अर्डर गरिदिएको आएछ।
ए हो
अँ अनबक्स गर्नुपर्ने अब। आयो ठिक्क, अझै एउटा आज पनि आउँछ भन्दै थियो।
अझै
अँ दुइटा भन्दै थियो नि त, कुर्ता र उयो भन्ने होइन, आफूले भने होइन नि। आयो सब्जी त पाकेको रहेछ, टोटोलाको फुल बनाइसक्यो आमाले, राइस चाहिँ बनाएर होइन,
ए बेलुकाको छैन
अलिकति रहेछ त्यो गोन्छ होला हौ। यस्तो साह्रै भोक लागेको,
खै। ल गाइस, सुस्मिताको काम सुरु भयो है। अब हेरिहाल्ने यहाँ कुन खाले लुगा धोइ हुँदैछ यहाँ।
खतरा हुँदैछ,
बिचरा ढाड दुखेन?
दुख्दैछ गाइस। भिजाउने काम चाहिँ मेरो हो,
दुख्यो? त्यो घुम्दा घुम्दा पनि त ढाड दुख्यो होला। अब यहाँ यसले दुःख पऱ्यो नि, सन्चो हुन्छ यसले। ल सुस्मिता चाहिँ यहाँ पौडी खेलेको थियो कि उभिएको अन्त मैले निकालेको।
डुबिरहेको रहेछ।
कसरी डुबेको थियो एक्सन कसरी थियो भनिदिइहाल्नु।
बुइ ल राम्ररी धुनु ल मजाले।
भिजाएको छिटो आउनु धुनु।
ए अँ ल ल ल ल ल।
हामी चाहिँ नुहाएर आइसक्यो अनि आदत मिलाइसक्यो, तपाईँहरूलाई पनि देखाउँछु भनेर गिफ्ट चाहिँ अलरेडी आइसकेको छ होइन। यहाँ हेर्नुहोस् न, मिन्त्राबाट गिफ्ट आइसकेको छ होइन गाइस, यहाँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ मलाई बहिनीले अस्ति म जसकोमा गएको थिएँ नि सिक्किममा हामी, ऊ बहिनीले अर्डर गरिदिएको। हेर्नु न मेरो बुढाले चाहिँ छाता
घाम लागेछ हौ पुरा,
कपिराइटहरू आउँछ हौ, बजाइरहेको रहेछ, के भएको?
सुन्दैनौ
अँ सुन्दैन। यो छाता चाहिँ उसले चाहिँ नि गाइस हेर्नु न, गरमले फ्यान अफ गरेको कि भिडियोको लागि पुरा पसिना निस्किसक्यो। अनि अर्को पनि यो पनि किनिदिएको हो, यो चाहिँ एकदम क्युट, यो चाहिँ मेरो चोइस हो गाइस होइन। अनि अस्ति एकजना साथी भेट्न आएको थियो कि उसले पनि ल्याइदिएको थियो हामीलाई यो, मलाई यो क्लिप, thank you. अनि यो किचन एन्ड this one यो ऊ हेर्नु न।
खै चेन, मलाई चाहिने चेन त।
सो गाइस हेर्नु न, यो जामा चाहिँ मलाई एकदम धेरै मन पऱ्यो। यसको कटन चाहिँ कति धेरै सफ्ट छ होइन, यो चाहिँ मैले ट्राई पनि गरेको हो। अनि यो बेसी लगाउँदा तपाईँहरूलाई देखाउँछु कस्तो देख्छ भनेर, मैले अलरेडी ट्राई गरेर लिएको हो होइन। तर कस्तो महँगो गाइस, तपाईँहरूलाई थाहा छ एउटा कुरा, अस्ति हामी सिक्किममा जाँदाखेरि कि सायद अब यो कुरा तर ट्रुथ हो कि झुट चाहिँ बोलेको होइन कि, मलाई चिन्यो भनेर के गाइस कस्तो महँगो भनेको, योभन्दा पनि अर्कै थियो ड्रेस होइन, कस्तो महँगो भनेको। अँ राम्रो देख्दो रहेछ त। अँ कस्तो महँगो भनेको के गाइस, त्यो हुन्छ नि अब देखेर मान्छे चिनिकन त्यस्तो भन्नु हुँदैन नि त होइन, जे अरू बेला नर्मली मान्छेलाई बेच्छ त्यो। ए अँ क्लिप यहाँ सब यो क्लिपहरू चाहिँ सबै बहिनीले किनिदिएको है गाइस। अँ मेरो बुढाले चाहिँ के गरेको यो अन्त
यहाँबाट उयो गर्दैन अन्त, को कसले दिएको, को कसले दिएको।
के गर्दै यो सबै त हजुरको बहिनीले दिएको।
ए हो,
खै यहाँबाट भ्लग बनाउँछु।
यो कसरी खोल्छ हौ?
के गरेको यो चाहिँ?
यहाँ पनि रहेछ, यहाँ
अँ यो साथीले ल्याइदिएको अघि होइन। के गरेको क्लिप चाहिँ तपाईँहरू गाइस हेर्नु, मेरो बुढाको तमासा यहाँ
क्लिपको 8 हुँदैछ यहाँनिर, यस्तो खाले 8।
कसरी सेल गर्नुपर्छ भनेर।
यता कत्रो छ त झुसीले यस्तो।
ए
ल
उयो छाता लगाउनु न, अब उठ्नु न,
कतिवटा क्लिप चाहियो यहाँनिर चाहिँ, दर्जन झन्डै दर्जन
यसो उठ्नु न, ए त्यो छाता ऊ पक्रेर त्यहाँ छैन, यो कुत्ता हो।
यहाँ पनि छ होला।
गाइस मेरो बुढालाई पनि अनबक्स गर्नु चाहिँ पुरा मजा लाग्छ नि फेरि।
माल ताल त हेरिहाल्नुहुन्छ नि त।
अँ मैले हेरेँ नि,
ए चराको बच्चा पो रहेछ,
ए म त कुत्ता भन्दै थिएँ।
बिरालो के हो यो त?
खै त हेर्नु त, फर्काउनु त,
बिरालो हो कि चरा हो कि के हो?
बिरालो हो
बिरालो हो। कहाँ राख्ने यसलाई?
राख्ने छ
गोजीमा।
गोजीमा हालेर लानु न त सिमलाई।
कसले दिएको यस्तो प्यारो क्युट?
अस्ति साथी भेट्न आयो नि एउटा,
ए सिक्किममा
सिक्किमको गिफ्ट, यहाँ सबै सिक्किमको गिफ्ट मात्रै छ।
लेप्चा बहिनीले कि तामाङले?
तामाङ हो
ए अलिक छ
चपस्टिकमा। उयो छाता ओढ्नु न भन्छु, यत्रो करोडको छाता लिएर आएर पनि के गर्नु अन्त, यत्रो छाता लिएर आएर पनि तमासा पारिन्छ हौ गाइस मेरो बुढाले।
छ त ठिकै। 1.5 करोडको छ त। कहाँबाट? थाइल्यान्डबाट मगाएको होइन?
हँ थाइल्यान्डबाट मगाएको गाइस, एकदम महँगो।
थाइल्यान्डबाट मगाएको होइन?
तर मलाई चाहिँ छाता हुन्छ नि ल, छाता चाहिँ एकदम धेरै मन परेको हो क्या।
यहाँ रहेछ नि त नि,
खानै आँट्यो क्या।
उसले खानुपर्छ आजदेखि भात।
अस्ति हजुरले किनिदिएको पनि छ त मेलामा मेरोमा।
कसरी पक्रिन्थ्यो हौ
कसरी पक्रिने
यस्तो टुप्पोमा? खोइ अब यताबाट समात्नुपर्छ क्या। के भेषैमा
गाइस? आज हामीले चाहिँ लुगा भिजाइसक्यो। यो पछाडिको लुगा चाहिँ धुने बेला मात्रै भिजाउने, किनकि बिग्रिन्छ नि, त्यस्तो महँगो दामको भनेर। के हो मिन्त्राको होला हो, के हो है, म पढ्छु।
पका न पका, सुस्मिता तामाङ
नाम कस्तो छ? अँ त्यही त भनेको, मिन्त्राको होला। ऊ फ्याँकिदिउँ, राख्नु न।
फ्यालिदिउँ यो के गर्नु?
अँ यो सबैहरू राख्नुपर्छ। सो गाइस अब तपाईँहरूलाई देखाउँछु केही कस्तो हुन्छ, हेर्दै गर्नुहोस्। अलमोस्ट हामी त घर आइसक्यो, गरमले प्याक्कै भइसक्यो हौ। एकछिन फ्यान लगाउनु पऱ्यो। मेरो बुढाको तमासा हेर्नु न, नखोल्ने क्लिप मन पऱ्यो, क्लिप मन पऱ्यो
के लैजाऊ, दिएको मैले तिमीलाई।
मलाई पो दिएको अरे, मेरै क्लिप लगाउँछ नि मेरो।
उयो राख्दैन यहाँ।
गाइस तपाईँहरूलाई थाहा छ मेरो बुढा त निस्किसकेको थियो त घुम्नलाई कि, उसको साथीको वाइफले कराउँदै थियो अरे कि, नाम चाहिँ म भन्दिनँ होइन, अन्त चाहिँ ऊ आएको अरे।
टाइम चेन्ज भएको छ।
टाइम चेन्ज भएको अरे, नभए त्यति बेला पुगिसक्थ्यो नि।
एउटाको मेसेज आइसक्यो। खोला भने केटाहरू फेरि है के हो
मैले तर लुगा भिजाइदिइरहेको छु, हजुरले अघि देख्नु भएन, त्यो लुगा चाहिँ भरे आएर धोएन भने चाहिँ राम्रो।
ए त्यसको हावा नसुन्न हो, तँ रेडी भएर आइज न।
रेडी हो जेसुकै गर बुढा होइन, लुगा धुने टाइममा चाहिँ अब घाम लागिरहेछ, लुगा धोएन भने चाहिँ बुढो जससँग आउँछ त्यसकै गरेर।
मेरो हात काटिरहेछ
कसरी
अघि ढुङ्गाले।
नभए भिजाउँदिनँ नि त लुगा, मेरो मात्रै भिजाउँछ त अनि।
तिम्रो हात त काटेको छैन होइन?
मलाई कसम भनेको मजा गरेको नि गाइस, यस्तो ढाड दुख्दै छैन। अब चाहिँ म यो अलिकति मिलाइदिन्छु अनि सुत्छु।
छिटो न हौ, गरम भइसक्यो यहाँ त, कुहिरो लागिसक्यो पुरा, ठगी लागेर केही छैन।
अँ।